नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। व्यक्तिको शरीर हेरेर, व्यक्तिमा भएका स्वभावहरू हेरेर, व्यक्तिको चालचलन हेरेर व्यक्ति कति गुणवान छ, कति भाग्यमानी छ, व्यक्ति कति सहनशील छ, व्यक्तिले जीवनमा कतिको प्रगति गर्छ, व्यक्तिले जीवनमा कुन ठाउँसम्म पुग्न सक्छ र व्यक्तिले जीवनमा कुन इच्छालाई प्राप्त गर्न सक्छ भन्ने कुराहरू ऋषिमुनिहरूले हेरेर थाहा पाउनुहुन्छ। र यो सबै कुरा जति पनि लक्षणहरू छन्, जति पनि चिजहरू छन्, सबै सामुद्रिक शास्त्र अन्तर्गत पर्दछन्। यसरी नै सामुद्रिक शास्त्र अन्तर्गत एउटा कोठीको महत्त्व छ, अर्थात् कोठी हामीमा जन्मजातै पनि कोठी आउँछ र हामी जन्मिएर भोलि पर्सि हाम्रो समय ढल्किँदै जाँदाखेरि पनि हाम्रो शरीरमा कोठीहरू बन्ने गर्दछन्। र चाहे व्यक्तिको जन्मजातै त्यो ठाउँमा कोठी होस्, चाहे व्यक्ति जन्मिसकेपछिको अवस्थामा समय ढल्किँदै जाँदा त्यो ठाउँमा कोठी होस्, तर त्यो कोठीको महत्त्व अत्यन्त धेरै नै छ। र सामुद्रिक शास्त्र अन्तर्गत कुन ठाउँमा कोठी हुँदा के कस्ता खालका फलहरू मिल्न सक्छन् भन्ने कुराहरू पनि जानकारी लिन सकिन्छ। यसरी नै आज पनि हामी 7 ठाउँमा कोठी हुँदाखेरि व्यक्ति अत्यन्त भाग्यमानी बन्छ, अत्यन्त धेरै धनवान बन्छ र व्यक्ति जीवनमा सफल हुन सक्दछ। आज हामी कुन 7 ठाउँमा कोठी हुँदाखेरि व्यक्ति गुणवान, धनवान र व्यक्तिले जीवनमा मान, इज्जत, प्रतिष्ठा कमाउन सक्दछ त, यही विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। पहिलो नम्बर, नाकको माथितिर कोठी छ। तपाईँले स्क्रिनमा देखि नै राख्नु भएको छ। यदि नाकको माथितिर कोठी छ भने यस्ता व्यक्तिहरू नयाँ साथी बनाउन अनि अलिकति धेरै हाँसी मजाक गर्न मन पराउने खालका व्यक्तिहरू हुन्छन्। अरूप्रति द्वेष भाव, रिस केही पनि राख्दैनन् यस्ता व्यक्तिहरू। स्वाभिमानी हुन्छन्, आफ्नो कर्ममा विश्वास गर्ने खालका व्यक्तिहरू हुन्छन् र यस्ता व्यक्तिहरू आफ्नै बलमा, आफ्नै पौरखमा, आफ्नै लगनशीलतामा एउटा ठुलो पदलाई प्राप्त गर्न सक्दछन्। र यस्ता व्यक्तिहरूले जति उमेर ढल्किँदै गयो त्यति नै बिस्तारै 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 प्रगति गर्दै गइरहेका हुन्छन्। चाहे जागिरमा लागुन्, चाहे व्यापार व्यवसायमा लागुन्, यस्ता व्यक्तिहरू अत्यन्त सहनशील र मिजासी खालको व्यक्तिहरू देख्न सकिन्छ। यसरी नै यदि नाकभन्दा माथितिर कोठी कोही महिलाको छ भने यस्ता व्यक्तिहरू यस्ता महिलाहरू गृहिणीको साथसाथै एउटा जीवनमा श्रेष्ठ व्यावसायिक अथवा श्रेष्ठ काम गरेर जागिरमा ठुलो मान सम्मान कमाउन सक्ने खालका व्यक्तिहरू बन्न सक्छन्। र यस्ता व्यक्तिहरूले दुईटालाई मिलाएर लिएर जान अगाडि बढ्न सक्छन् र बाणी र शब्दका असाध्यै धेरै धनी हुन्छन् यस्ता व्यक्तिहरू र अत्यन्त मिठो बोली हुन्छ यस्ता महिलाहरूमा। र यस्ता खालका महिलाहरूलाई भाग्यले सधैँ नै साथ दिन्छ। आफ्नो त प्रगति गर्छन्, माइतीको पनि प्रगति गर्छन् र जहाँ विवाह गरेर घरमा जान्छन् त्यो ठाउँको पनि यस्ता व्यक्तिहरूले प्रगति गराइदिन्छन् र यस्ता व्यक्तिहरू असाध्यै धेरै राम्रो र धनवान मान्न सकिन्छ। यसरी नै दोस्रो नम्बरमा खुट्टाको बुढी औँलामा पाउने कोठी। यदि खुट्टाको बुढी औँलामा कोठी छ भने यस्ता व्यक्तिहरू समाज प्रिय हुन्छन्, समाजले मान्ने गुन्ने गरेका व्यक्तिहरू हुन्छन्। व्यापार जागिर सम्बन्धित क्षेत्रबाट अत्यन्त धेरै ठुल्ठुला प्रगतिहरू गर्छन् र यस्ता व्यक्तिहरू घुम्नमा अलिक धेरै रुचि राख्ने खालका व्यक्तिहरू हुन्छन् र यस्ता व्यक्तिहरूलाई आज प्लानिङ बनाएर घुम्न जाऊँ भन्नु भने गइहाल्छन्। यस्ता व्यक्तिहरूले पैसा त असाध्यै धेरै कमाउँछन्, तर असाध्यै धेरै घुमेर खर्च गरेर पनि पैसा सिद्ध्याइरहेका हुन्छन् र विचार अरूको भन्दा फरक पर्छ र कसैसँग पनि अलिक मजाले विचार नमिल्न सक्छ र आफ्नो विचारको मालिक आफै हुन्छन् र आफ्नो विचारलाई अरूको विचारमा नमिसाइकन यस्ता व्यक्तिहरू जीवनमा मजाले अगाडि बढ्ने कोसिस गर्छन् र मजाले अगाडि बढ्न सक्दछन्। र यस्ता व्यक्तिहरूले असाध्यै धेरै पैसाहरू कमाउने, इज्जत मान प्रतिष्ठाहरू कमाउन सक्ने खालको योग देख्न सकिन्छ। र यस्ता व्यक्तिहरू आफ्नो जीवन सधैँ इन्जोयकै लागि हो, इन्जोय गर्नुपर्छ भनेर नै पैसाहरू सिद्ध्याइदिन्छन्, तर पनि जीवनमा पैसाको खाँचो र समस्या चाहिँ कहिले पनि पर्दैन। यसरी नै तेस्रो नम्बरमा भने हातको पन्जा हुन्छ नि, जुन हत्केलाको बिचमा पाइने, जुन आफूले मुठी पार्दाखेरि भित्र पर्ने कोठी हुन्छ, हो यस्ता व्यक्तिहरू तपाईँले समाजमा सुन्नुभयो होला, बुढापाकाहरूले भन्नुभयो होला तेरो त हातमा कोठी रहेछ, भाग्यमानी, पैसा खेलाउन पाइन्छ भनेर। हो यस्ता व्यक्तिहरू धनवान हुन्छन्।
यस्ता व्यक्तिहरू जहाँ जान्छन् नि उसकै प्रगति गराइदिन्छन्। यदि कसैको जागिर खान्छन् भने त्यो जागिरमा नै प्रगतिको प्रगति हुन्छन् र आफ्नो पनि हुन्छ, तर अर्काको लागि अझै धेरै हुन्छ भनेर भन्न सकिन्छ। सानो ठुलो जस्तो सुकै काम गरून् त्यसमा प्रगति नै प्रगति मात्रै देख्छन् यस्ता व्यक्तिहरूले। र पैसा यस्ता व्यक्तिहरूको जीवनमा कहिले पनि खाली हुँदैन। आज पैसाको समस्या छ भने कतै न कतैबाट जुट्ने, कतै न कतैबाट पाउने, कतै न कतैबाट हुने भन्ने खालकोतिर जान सकिन्छ। र जति समस्या परे तापनि अर्कालाई सहयोग गर्न पनि यस्ता व्यक्तिहरू तत्पर रहन्छन्। हातमा पैसा भले टिक्दैन, तर पैसा भने असाध्यै धेरै आउँछ यस्ता व्यक्तिहरूको। तर आफ्नो परिवार, आफ्नो समाज, आफ्नो ठाउँ, आफ्नो साथी इष्टमित्रलाई पैसा अलिक धेरै दिएर सिद्धिन सक्छ। तर पनि यस्ता व्यक्तिहरूले जीवनमा पैसाको लागि भनेर पछाडि दगुर्नु पर्दैन। पैसाको पछाडि नदगुरिकन जीवनमा सधैँ पैसा कमाउन सक्छन्। र यस्ता व्यक्तिहरूको विवाहपछि धेरै भाग्योदय भएको पनि हामीले देख्न सक्दछौँ। यसरी नै चौथो नम्बरमा चिउँडोमा कोठी, अर्थात् यदि कोही व्यक्तिको चिउँडोमा कोठी छ भने यस्ता व्यक्तिहरू सबै काम गर्न सक्छन्। यस्ता व्यक्तिहरूलाई सर्वगुण सम्पन्न व्यक्तिहरू हुन्छन् यस्ता व्यक्तिहरू, तर अलिकति पोख्त भन्ने चाहिँ हुन सक्दैनन्, तर सबै कुरा केही न केहीसम्म जानेका, केही न केहीसम्म थाहा पाउने खालका व्यक्तिहरू हुन्छन्। र यस्ता व्यक्तिहरूले असाध्यै धेरै पैसा कमाउँछन्। यस्ता व्यक्तिहरू यदि पुरुष जातिमा कसैको छ भने पैसा कमाउने नै लत हुन्छ, पैसा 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 भनेर नै सधैँ जीवन बित्न पनि सक्छ र पैसा कमाउँछन् पनि। र पैसाले एक दिन यस्ता व्यक्तिहरू असाध्यै धेरै गरिब परिवारमा जन्मे पनि धनी बन्न सक्दछन्। र महिलाको मामलामा भने अरूभन्दा राम्रो देखिन धेरै पैसा खर्चन् यस्ता व्यक्तिहरूले, किन सौन्दर्यको सामानको लागि महिलाहरूले त्यसै पनि धेरै पैसा खर्च गरेका हुन्छन्, तर अझ अरूले भन्दा पनि, सामान्य व्यक्तिले भन्दा पनि धेरै नै खर्च गर्छन् आफ्नो सौन्दर्यको लागि, आफ्नो इच्छाको लागि। त्यो कारणले गर्दा पैसा अलिकति बच्न सक्दैन, तर पनि असाध्यै धेरै पैसा हुन्छ यस्ता व्यक्तिहरूले। आफ्नै मेहनत, आफ्नै परिश्रमकै आधारमा पैसा कमाउँछन् र यस्ता व्यक्तिहरू कर्मठ हुन्छन्। यस्ता व्यक्तिहरूलाई इज्जत मान प्रतिष्ठा पनि असाध्यै धेरै राम्रो मिल्न सक्दछ। यसरी नै हातको मध्यमा औँलाको बिचमा कोठी, अर्थात् चोरी औँलाभन्दा यताको साइड अनि यतापट्टि यो साइली औँलाभन्दा साइड, जुन हातमा लामो औँला छ यदि त्यो बिचमा कहीँ पनि कोठी छ हत्केलातिरको साइडमा भने हो यस्ता व्यक्तिहरू पनि धनवान, यशस्वी, कर्मठ, उच्च पद यस्ता व्यक्तिहरू प्राय सरकारी जागिरमा ठुल्ठुला व्यक्तिहरू भइरहेका हुन्छन्, राजनीतिक क्षेत्रमा ठुल्ठुला व्यक्तिहरू भइरहेका हुन्छन् र यस्ता व्यक्तिहरूले पनि असाध्यै धेरै राम्रो प्रगतिहरू गरिरहेका हुन्छन्। र छैटौँ नम्बरमा घाँटीमा कोठी, अर्थात् यो घाँटी जुन यो गला छ, यो गलामा कतै पनि कोठी छ भने यस्ता व्यक्तिहरू बुद्धिको कारणले गर्दा प्रगति गर्छन्। यस्ता व्यक्तिहरूमा ज्ञानको पनि कमी हुन्छ, तर बुद्धि यति धेरै हुन्छ, व्यापार गर्ने कला हुन्छ र यस्ता व्यक्तिहरूले आफ्नो बुद्धिलाई युज गरेर, चाहे सिए पढेर, चाहे अकाउन्ट क्षेत्रमा लागेर, चाहे ब्याङ्किङ क्षेत्रमा लागेर पैसा कमाउँछन् र यस्ता व्यक्तिहरू पनि जीवनमा ठुलो सक्सेस बन्न सक्ने खालका योगहरू देख्न सकिन्छ। र सातौँ नम्बरमा ओठमा कोठी, यस्ता व्यक्तिहरू बोलेर पैसा कमाउँछन्, बोल्ने काम गर्छन्, मार्केटिङ गर्छन् अथवा जसरी हुन्छ ज्योतिष, वास्तु सम्पूर्ण क्षेत्रहरूमा लाग्न सक्ने खालका व्यक्ति हुन्छन् र वाक चतुर्यता हुन्छ यस्तामा, बुद्धिमान हुन्छन् यस्ता व्यक्तिहरू। अरू व्यक्तिकोसँग कसरी आफूले काम लिने भन्ने कुरा असाध्यै धेरै मजाले जानेका हुन्छन् र अरू व्यक्तिलाई फकाई फुल्लाई पारेर मजाले काम लिन सक्ने खालका व्यक्तिहरू देख्न सकिन्छ। र यस्ता व्यक्तिहरू जीवनमा श्रेष्ठ, गुणसम्पन्न र आफ्नो कुलमा नै ठुलो प्रगति गर्ने खालका व्यक्तिहरूमा मान्न सकिन्छ, चाहे महिला हुन् चाहे पुरुष हुन्। र यदि तपाईँको पनि यी सात ठाउँमा कतै कोठी छ भने ढुक्क हुनुहोस्, तपाईँले जीवनमा असाध्यै धेरै राम्रो प्रगति गर्नुहुनेछ, चाहे तपाईँको जन्मजात होस् चाहे पछि निक्लियोस्। यसरी नै फेरि पनि सामुद्रिक शास्त्रकै अर्कै कुनै रोचक कुराहरू लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।